हेलो हाई दर्शक नमस्ते सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूमा। आज पनि खेत हिँडिसकेको छु। आज मेरो काम भनेको चाहिँ आज पनि घाँस काट्ने, गोरुलाई खोले पकाएर दिने, यस्तै यस्तै छ। हल्का सिमसिमे पानी परिरहेको छ, छाता बोकिरहेको छु। आजको भिडियोहरू के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु। अनि आज चाहिँ जाने बित्तिकै खोले पकाउनु पर्नेछ। झोलामा पिठो र नुन बोकेको छु र तपाईँहरूलाई म लगाइदिने छु। के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला। यस्तै यस्तै छ सधैँभरि। अहिले चाहिँ यस्तै यस्तै नै भइरहेछ, किनभने पानी परेको परेको छ। घुम्नु जाऊँ भने पनि घुम्न चाहिँ जानु खोजिरहेको छु म। तपाईँहरूलाई म देवीथानको अनि यो खानडाँडाको यस्तो यस्तो ठाउँहरू म तपाईँहरूलाई खिचेर हालिदिनेछु, हेर्दै गर्नुहोला। र आज चाहिँ भएन, आज म जानु पऱ्यो दिक्तेलसम्म भनेको भएन, पानी परेर एकदम बाटोहरू खराब छ। अनि घुम्ने ठाउँहरूमा अब यस्तो पानी परिराख्यो भने त छाता बोकेर पनि के गर्नु, तपाईँहरूलाई खिचेर हाल्ने ठाउँहरू हुँदैन। त्यही भएको कारणले गर्दाखेरि हालिनँ मैले चाहिँ। हेर्नु होला भिडियो के कस्तो लाग्छ अन्तिमसम्म म हाल्ने नै छु आज, के कस्तो हुन्छ। जङ्गलको बाटो, जङ्गल यस्तै छ, यस्तो जङ्गल भइरहेछ। पहिले खेत गर्नुहुन्थ्यो, अहिले यस्तो जङ्गल। म चाहिँ बेलुन खेतमा आइसकेको छु, यहाँ माथि डाँडामा अस्ति धान रोपेको ठाउँनेरि। आज चाहिँ पानी खेतमा लाउनु पऱ्यो भनेर म आएको, तर कसले लाउँदै हुनुहुन्छ, पानी चाहिँ उतै झर्दैछ। पानी पनि ठुलै छ, हेरौँ। यो चरा पनि छ, यो कुन खालको चरा तपाईँहरूलाई नाम थाहा छ भने कमेन्ट गर्नुहोला। धेरै अग्लो हुन्छ यो चरा चाहिँ। त्यस्तो हुन्छ। पानी पनि पर्नु थालिहाल्यो सिमसिमे। सिमसिमे पानीमा स्यालले मैमाल गर्छ कि जिन्दगानीमा भन्ने गीत चाहिँ मैले सुनेको थिएँ पहिले। ल हेर्नु, त्यो उडेर कहाँ जाँदैछ, ठुलो हुन्छ। पानी चाहिँ लाउनु पर्ने छ, पानी परिरहेछ सिमसिमे। इस, चिप्लो एकदम धेरै छ। है, त्यस्तो छ। पानी यस्तो छ ठुलो। त्यो घर माथिबाट आउनु यस्तो सिधा हुन्छ, त्यही भएको कारणले गर्दाखेरि म यस्ता सिधा आउँछु पानी हेर्नको लागि चाहिँ। बाटो चाहिँ अप्ठ्यारो छ, चिप्लो हुन्छ, ए खुट्टामा छाला उकाइदिन्छ खुट्टाको। पानी खतरा आयो। यस्तो पानी हेर्नु कस्तो दामी हुन्छ हिँड्न, चट्ट पानीमा। त्यसो पानी दामी यस्तो गरी आउँछ पानी चाहिँ। त्यसो बाटो चाहिँ एकदम धेरै चिप्लो छ, हेर्न सक्नुहुन्छ। अब यस्तो ढुङ्गामा चाहिँ पानी परेको बेला लास्ट डेन्जर हुन्छ। म चाहिँ अहिले यता गोठमा आइसकेको छु, तर पानी हेर्दै आएको, यहाँ बाजे लाउँदै हुनुहुँदैछ। पानी चाहिँ मैले लाउनु खोजिरहेको थिएँ, बाजेले पनि भर्खरै लाउनु भएको रहेछ, सुकेको रहेछ। त्यही भएको कारणले मैले चाहिँ पानी मारिनँ, यता लाइनँ मेरो खेततिर। यस्तै छ, गाह्रो छ। बाजेहरूको पाडा। यस्तो छ। बाजेहरूको पनि मकै यहीँ राख्नु भएको रहेछ, हाम्रो पनि तलै छ। यस्तो छ।
गोरु कराउँदैछ मलाई देखेर। करा करा। हेर्दै कराउँदै गर्छ। खोले पकाएर दिनुपर्ने छ, पानी आइरहेको छ, घाँस काटौँ भने। करा नकरा। केले लग्यो तेरो यो? म चाहिँ गोठमा आइसकेर गोरुलाई घाँस लगाइदिएँ, खुकुरी लिएर आएको छु बाबाको। अनि अब यो गर्नुपर्ने हुन्छ, खोले पकाउनु पर्ने हुन्छ। एकदम खराब भएको छ अहिले चाहिँ। यस्तो छ, फोहोरै फोहोर। आगो फुक्नु पर्ने हुन्छ। यस्तो छ ठाउँहरू। अब थोरै खोले पकाउनु पर्ने हुन्छ, पानी परेको परेकै छ, घाँस काट्नु जानुपर्ने। अब खोले बनाउने, मैले नुन र पिठो ल्याइसकेको छु। अब यस्तै हो, रमाइलो गर्ने, आगो फुक्ने, बस्ने, यस्तै छ। हेर्नु। खोले पनि पकाइसकेको छु। अहिले चाहिँ म डान्स गरेर एकदम रमाइलो गरेँ। अब एक्लै यस्तै छ, आफै रमाइलो गर्नुपर्ने हुन्छ। किनभने यस्तो खोले बनाइसकेको छु गोरुको लागि। अब खुवाउन जानुपर्ने हुन्छ। तपाईँहरूलाई के कस्तो हुन्छ म देखाउँछु। यो मैले आज खुकुरी किन भिरेको भन्नुहुन्छ भने अङ्कलको लिएर आएको, यो मकैको ढोर काट्नुपर्ने हुन्छ। त्यही भएर एउटा अर्ग्यानिक झलकहरू देखाउँ भनेर तपाईँहरूलाई मैले खुकुरी पनि भिरेको छु। के कस्तो हुन्छ अन्तिमसम्म हेर्नुहोला। र आजको भिडियोहरू यस्तै यस्तै नै हुनेछ। अब यो खोले खुवाउनु जान्छु, हेर्नुहोला।
पानी चाहिँ एकदम धेरै परिरहेछ। यस्तो घाँस काट्न चाहिँ दिएको छैन पानी परेर। म चाहिँ टिकटक बनाउँदै बसिरहेको छु, एकदम झ्याउ लागिरहेछ। पानी परेको परेकै परेको परेकै गर्छ। यस्तो छ गाइजहरू, पुरै पानीले मार्न लागिसक्यो। यस्तो भइरहेछ दिनहरू, अल्छे दिनहरू। त्यही भएको कारणले म चाहिँ यहाँ बस्छु, रमाइलो गर्छु। यस्तै छ टिकटक, यहाँनिर मोबाइल राखेर टिकटक बनाउँछु। यस्तै छ। गोरुलाई चाहिँ खोले खुवाइसक्यो, तर पानी आएर घाँस काट्नु चाहिँ दिएको छैन। म निन्द्रा लागिरहेछ, एकदम धेरै सुत्न मन लागिरहेछ। यति अल्छी लाग्दो दिनहरू भयो। पानी परेको 4 दिन भइसक्यो, निन्द्रा लागेको छ। अब सुतौँ भने फेरि सुती गइन्छ होला भनेर त्यत्तिकै बसिरहेको छु। टिकटक बनाउँछु, घरि के गर्छु, घरि नाचिदिन्छु। तपाईँहरूले भोलि नाचेको भिडियोहरू चाहिँ आज यो भिडियोमा देख्न सक्नुहुन्छ। एकदम धेरै नाचेको छु। यस्तै हो। अब यतातिर अब कामहरू खालको यस्तै यस्तै छ। अब कतै डुल्नु जाऊँ भने यस्तो झरीमा कहाँ जानु? हेर्नुहोस्, पानी आएको आएकै आएको आएकै आएको आएकै छ। मम्मीहरूले कति आउँछ कुकुरको मुत भन्थ्यो, त्यस्तै कुकुरको मुत आएको आएकै गर्छ। नआउँदा पनि हुँदैन, आउँदा पनि हुँदैन, गाह्रो छ। यस्तो छ समस्या। अल्छी लास्टै बढी लागिरहेछ। अब सुतौँ भने अलिक गाह्रो गाह्रो होला भरे उठ्नलाई। घाँस काट्नु भनेको पानी यस्तो झरी आइरहेछ। घाँस चाहिँ मैले लगाइदिइसकेको छु, त्यो मकैको फेद, मकैको टुप्पाहरू यस्तो लगाइरहेको छु। अब कस्तो हुन्छ। अब चाहिँ मकै भुट्न लाग्यो। यहाँ दाइ र काका हुनुहुन्छ। आज चाहिँ मकै खाने प्लान छ जाडोमा, होइन दाइ?
मकै खानुपर्छ नि।
होइन भाइ?
खाने हो नि त, पानीमा पानी परेको बेला।
खाने हो।
घाम लागेको बेला त फेरि खान सकिँदैन।
यस्तो छ यहाँ पुरै मैले बनाइसकेँ यो पनि हतियार मकै भुट्ने। यस्तो छ
यसरी हेर्दै जानु।
हाम्रो चाहिँ पाकिसक्यो चिजबिजहरू, यहाँ पाकिसक्यो कि होइन, पाके जस्तो पनि देख्छु। मिठो छ नि होइन दाइ?
एकदम मिठो मकै भाइले भुटेर खुवायो त्यो पनि।
म खतरा बनाउँछु नि त। यता बाबा चाहिँ त चामलको झोल मात्र खान्छ कि, त्यही भएर दाजुभाइ चाहिँ खान्छौँ। डढेर पनि भइरहन्छ पैसाको त।
ए ढलेको पनि राम्रो हुँदैन नि,
हेर त बाबा खतरा बनाउनु
तर पारेको मात्रै हुन्छ।
यसलाई चाहिँ खोर्सानीहरू छ बनाउने हो नि त।
मकै भटस खानुपर्छ है मामा।
हजुर, अब खानु त पर्ने थियो, तर अब के गर्नु,
4 लाख 4 लाख यहाँ बसेर हामी
आजको
मेसिनले अब काम गर्दैन,
3-4 दिनको लामो झरी परेको कारणले गर्दा चाहिँ एकदम जाडो
जाडो छ।
धेरै बढेको छ।
जाडोमा चाहिँ मकै खानुपर्ने नै हो, तर सिलौटोमा पिस्नुपर्छ र अलिक भएन।
त्यसैले गर्दा हामी आज यहाँनिर चाहिँ 3 भाइ मकै भटस,
दामी भयो।
खोर्सानी, नुन गजबले हामी खाँदैछौँ।
अब चाहिँ स्वाट्टै मकै खाइसक्यो, दाइ लागिसक्नुभयो। अब के छ अन्तिम गाँस भयो। अब चाहिँ लास्टै दामी भयो। घाँस अब थोरै काट्नुपर्ने हो। अब चाहिँ मैले कामहरू सबै गरिसकेको छु। अब चाहिँ घर जान्छु, किनभने आज एक भरि मात्र घाँस काटेँ। यो दुखेर मर्नु लागिरहेको छु, सासै फेर्नु एकदम गाह्रो भइरहेछ। के भएको हुनु चाहिँ एकदम बुढेसकालले छुए जस्तो भइसक्यो यो दुखेर। अब चाहिँ घर जानु लागेको। के कस्तो हुन्छ तपाईँहरूलाई म बाटोतिर पनि देखाउँछु र आजको भिडियो अन्तिमसम्म हेर्नु होला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला, किनभने मैले अर्ग्यानिक अर्ग्यानिक भिडियोहरू हाल्ने गर्छु, दैनिक हाल्ने गर्छु। हेर्दै गर्नुहोला, आजको भिडियो फुल हेर्नुहोला। म चाहिँ अहिले पानी हेर्दै जानुपर्ने हुन्छ।
पानी अहिले फिर्काएको थिएँ, आइसकेछ। यसो हेर्दै जानु पऱ्यो। बाटो चाहिँ एकदम धेरै चिप्लो छ। गोरुहरूले चाहिँ घाँस खाएको छैन है, गोरुहरू खत्तम भइरहेछ अहिले। पानी हाल्दै थिएँ, पानी चाहिँ आइरहेको रहेछ। बाजे जाने होइन अब? आउनु है बाजे। हस् हस् बाजे हस्। ठुलो घरमा चाहिँ पुगेछ पानी। यताबाट के हुन थालेछ। अब चाहिँ म घर आइपुग्न पनि लागेँ। तपाईँहरूबाट छुट्टिनु पर्ने हुन्छ, किनभने म अलिकति आज अवस्था चाहिँ गम्भीर भएको छ, किनभने यस्तो दुखिरहेछ। अस्तिबाट दुखेको, तर अलिक आज चाहिँ अलिक बढी दुखिरहेछ। खेतमा पनि आज अलिक बढी नै बसियो। तपाईँहरू मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै भोलि अर्को भिडियो ल्याउने बाचाका साथ तपाईँहरूबाट बिदा हुन चाहे। नमस्कार। के बस्यो फेरि? के बस्यो फेरि?